नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल जानकी नेपाली किचनमा। साथीहरू, आज भने मैले बच्चाको लागि आलु पराठाको टिफिनको रेसिपी लिएर आएकी छु। आशा छ यहाँहरूलाई यो रेसिपी मनपर्नेछ अनि अन्त्यसम्म हेरेर मलाई साथ दिनुहुनेछ। हामीहरूले चाहिँ बच्चाहरूलाई स्कुल पठाउँदाखेरि के टिफिन राखिदिने भनेर एकदमै अलमलमा परिराखेका हुन्छौँ। आलु पराठा भनेको नर्मल हरेक घरमा बन्ने गर्छ, तर कसरी बनाउँदाखेरि बच्चाहरूले चाहिँ अलि इन्ट्रेस्ट लिएर खान्छन् भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन अनि बच्चाहरूले टिफिन यत्तिकै घरमा फर्काउने गर्छन्। त्यसैले आज मैले सिम्पल तथा एकदमै इन्ट्रेस्टिङ भिडियो लिएर आएकी छु। आशा छ मलाई यहाँहरूले अवश्य पनि माया गरिदिनुहुनेछ। आलु पराठा बनाउनको लागि भने मैले आज लिएकी छु बोइल गरेको यो मिडियम साइजको 3वटा आलुलाई। अब यसलाई हामीले सानो सानो पिसमा काटेर पनि राख्न सक्छौँ, पहिले नै यत्तिकैमा पनि राख्न मिल्छ। अब यसको लागि चाहिँ आलु यो किमा बनाउनको लागि पहिला यो आलुसँगै मैले राख्छु यो मसिनो गरी चप गरेको प्याज। बच्चाहरूले लसुन प्याज नखाएर एकदमै गाह्रो गराउँछ है, टेन्सन हुन्छ। तर यसरी मसिनो चप गरेर राख्यो भने बच्चाले बिस्तारै खान पनि सिक्छ अनि हेल्दी हो भनेर अलिकति बच्चाहरूलाई गाइड पनि गर्नुपर्छ अनि खान्छ। यो छ थोरै यो सब्जी मसला अनि छ थोरै यो चिल्ली पाउडर। यो चाहिँ धेरै पिरो छैन, हल्का मात्रै पिरो छ। बच्चाहरूले कतिको पिरो खान्छ, ठुलो बच्चा सानो बच्चा हेरिकन चाहिँ हामीले यो खुर्सानीलाई थोरै धेरै गर्न सक्छौँ। अब हल्का पिरो भएन भने पनि अलि टेस्टी हुँदैन होइन, त्यसैले बच्चाहरूले हल्का हल्का पिरो पनि खुवाउन सिकाउनुपर्छ, समस्या हुँदैन त्यस्तो भयो भने। यो मैले मसला लिएकी छु, यो पनि म यसमा माथिबाटै राखिदिन्छु पहिले नै। अनि लिएकी छु मैले यो थोरै जिरा धनियाँको पाउडर। यो चाहिँ भुटेको जिरा धनियाँको पाउडर हो, हजुरहरूले नभुटेको पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ भुटेर लिएकी छु। अब यति राखिसकेपछि अब यसमा माथिबाट म राखिदिन्छु थोरै स्वादअनुसार नुन। यति भइसकेपछि चाहिँ अरू धेरै यसमा केही पनि नराख्नुहोस्, हल्का हल्का टेस्टको लागि यहाँ मैले अम्चुर पाउडर पनि लिएकी छु, मैले यसलाई पनि थोरै राखिदिन्छु। अब यति भइसकेपछि अरू भने हामीलाई केही पनि चाहिँदैन। यति भइसकेपछि हामी यसको किमालाई मसिनो गरेर यसरी म म्यासरले म्यास गरिदिन्छु। हजुरहरूले चाहिँ भाँडो ठुलो लिँदा पनि हुन्छ, म चाहिँ थोरै थियो आज, यसरी मैले सानो भाँडो लिएको छु। यसरी म्यासरले म्यास गर्दा चाहिँ कुनै पनि त्यो गिर्खाहरू चाहिँ रहँदैन अनि आलु पराठा बनाउँदाखेरि सजिलो हुन्छ, कतै पनि गिर्खा गिर्खी नरहेको चाहिँ फाट्ने पनि डर हुँदैन। अब यसले अब कसैसँग म्यासर छैन भने चाहिँ हातले गर्दा पनि हुन्छ, हात सफा छ भने हातले गर्दा पनि हुन्छ, चम्चाले गर्दा पनि हुन्छ। जसरी सजिलो हुन्छ हाम्रो दैनिक जीवनमा त्यसरी गर्ने हो, देखावसी कि होइन। अब हजुरहरूले कुन पिठोले बनाउने भन्ने कुरा हुन्छ, कसैले कोदोको पिठोको पनि बनाउँछ, कसैले फापरको पिठोको पनि बनाउँछ है। अब बच्चाहरूले नर्मल्ली सानो बच्चाहरू अब 3-4 वर्षको 4-5 वर्षको बच्चाहरूले चाहिँ त्यसरी खान सक्दैन। फेरि मैले गहुँकै पिठो लिएकी छु, गहुँको पिठो नै हेल्दी हुन्छ। म चाहिँ सानो कपको 3 कप पिठो लिन्छु, बच्यो भनेपछि पनि आफूले खान पनि हुन्छ, केही फरक पर्दैन। 3 कप मात्रै लिएकी छु। अब यसलाई अरू केही पनि नराख्ने, हल्का मात्रै माथिबाट हल्का हल्का सफ्ट हुनुको लागि नुन राखिदिन्छु म। अनि यो चाहिँ मैले यो ज्वानोलाई पनि राखिदिएँ। ज्वानो हल्का मात्रै बच्चाको लागि डाइजेसन सिस्टमलाई राम्रो गर्छ, यसरी मैले यति मात्रै राखेर यो पिठोलाई अब यसरी मिक्स गरेर मलिदिन्छु। अब सबैलाई थाहा भएकै कुरा हो, परोठा बनाउँदाखेरि चाहिँ गिलो पिठो हुनु हुँदैन। नर्मल हामीले जस्तो अर्को सुक्खा रोटीहरू बनाउँदाखेरि बनाउँछौँ त्यत्तिकै नै हुनुपर्छ। म थोरै थोरै अर्को पानी राख्छु। आज भने मैले दुईवटा सेपमा परोठालाई दुईवटा सेपमा बच्चाले खाने गरेर दुईवटा सेपमा बनाउँछु। नर्मली हामीले ठुलो अब सुक्खा रोटी जस्तो गरेर ठुलो बेलेर त हामी बनाउँछौँ नै होइन, तर त्यही ठुलोलाई पनि कस्तो सेपमा बनायो भने बच्चाहरूले खाना मजा लिएर खान्छन् भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँहरूलाई मेरो भिडियोहरू कस्तो लाग्छ, म अब सुरुवातीमै छु है, कस्तो लाग्छ यहाँहरूले मलाई प्रतिक्रिया दिन भने नबिर्सिनु होला। तपाईँहरूको माया सल्लाह सुझावले नै म अघि बढ्ने हो, यत्तिकै चाहिँ अब अघि बढ्न पनि सकिँदैन है, तपाईँहरूको मायाको आवश्यकता हुन्छ।
अवश्य पनि मलाई माया गरिदिनु हुनेछ। पिठो चाहिँ यत्तिकै यहाँभन्दा बढी गिलो पनि नगर्नु होला। यहाँभन्दा बढी टाइट भयो भने पनि फेरि बेल्दाखेरि रोटी फाट्छ, धेरै टाइट पनि नगर्नु होला। यत्तिको भयो भने हुन्छ। यसलाई राम्रोसँग माडेर डो बनाउँछु। मैले चाहिँ अब यसरी चाक्ला बेल्न पनि लिएकी छु। यसमा बेल्छु सँगसँगै मैले अब यहाँ ग्यास सल्काएर तल पनि बसालिदिन्छु सँगै। हामीहरूले चाहिँ बच्चाको लागि बनाउँदा धेरै बाक्लो बनाउनु चाहिँ हुँदैन, नर्मली सुक्खा रोटी बनाउनु जत्तिकै सानो गोली बनाउनुपर्छ। यहाँभन्दा ठुलो चाहिँ नबनाउनु होला। अब कत्रो साइजको बनाउने त्यही हेरिकन धेरै ठुलो पनि नलिनु होला। पिठो अलिक कम लगाएर मैले यसो पल्टिराखेको थिएँ। बच्चाले खाने रोटीमा धेरै पिठो लाग्यो भने खसर खसर हुन्छ भनेर। अब कत्रो बच्चा छ, ठुलो बच्चा छ भने अलिक ठुलै साइजको रोटी बनाउनु होला। सानो छ भने पातलो पातलो सानो बनाइदिनु होला। खै किन गोलो पनि बनेन है रोटी। It's okay, यत्तिकैमा पनि हुन्छ। अब भने यत्तिकैमा मैले यो आलुलाई राखिदिन्छु। अब यसरी आलु राखिदिइसकेपछि अलि आलु धेरै भयो भने खान्छ कि भनेर नि, नर्मली त बच्चाहरूले अब अलि हल्का हल्का आलु लगेको त खाँदैन होइन। अब यसरी यसलाई दुईतिरबाट फोल्ड गरिदिने, थोरै यता पनि लागोस् अनि यता पनि लागोस्। यो चाहिँ बिचको निचोरिन्छ नि त पछि, यसरी पल्टाइदिने अनि यताको भागलाई पनि फेरि यसरी पल्टाइदिने। अनि यो जुन टुप्पो छ यसलाई हल्का यस्तो मोडिदिनुहोस्, यताको टुप्पोलाई पनि हल्का यसरी मोडेर बाहिर चाहिँ आलु नआओस्। अनि यसलाई यसरी थिच्दै जानुहोस्, यसरी यसरी थिच्दै जाने अनि अलि लामो गराइदिने। यतिको भइसकेपछि यो चाहिँ अरू के पनि गर्नु पर्दैन यसलाई। यसलाई म कट गरिदिन्छु। अब हजुरले कस्तो सेपमा कट गर्ने भन्ने कुरा हुन्छ। मैले चाहिँ हल्का यस्तै सेप, यो सेपमा कट गरेँ, देख्न सक्नुहुन्छ। यसरी कट गरिदिनु। अनि बच्चालाई परोठा खाँदैछु भन्ने खालको फिल चाहिँ नहोस्। एउटा सेप भयो भने हल्का सानो भयो। यो सेपमा पकाउँदा पनि सजिलो हुन्छ यस्तो भयो भने। यो सेप यसलाई यो भागलाई चाहिँ नराखिदिँदा पनि हुन्छ है, बच्चाको टिफिनमा राखिदिँदा पनि खान्छ भने राखिदिँदा पनि हुन्छ। अब यसरी गर्दाखेरि हेर्नुहोस् आलु कति धेरै छ है। यो फिलिङ चाहिँ यस्तो बाक्लो भयो भने बच्चाले मजाले लिएर खाने गर्छ। अब यहाँ प्यान पनि तातिसकेको छ, मैले यसमा राखिदिन्छु थोरै। धेरै घिउ पनि लगाउनु पर्दैन, हल्का हल्का यत्तिको भइसकेपछि हुन्छ। अब यसलाई पालै पालो गरेर म चाहिँ तावामा राखिदिन्छु। यसरी पकाउँदा चाहिँ धेरै चिल्लो पनि लाग्दैन, अनि पाक्न पनि राम्रोसँग पाक्छ, धेरै ओइली हुँदैन। यसरी हल्का हल्का सबैलाई पल्टाइदिँदै जाने। ग्यासलाई चाहिँ मिडियम बनाउनु होला, धेरै हाई पनि नबनाउनु होला, डढ्छ फेरि बाहिर ढल्ने, भित्र राम्रोसँग नपाक्ने हुन्छ। बच्चालाई चाहिँ राम्रोसँग पकाएर खुवाउनु पर्यो, हतारमा चाहिँ गर्नु भएन। यस्तो भइसकेपछि फेरि थोरै माथिबाट घिउ लगाइदिने। घिउ चाहिँ मेरो जमेको थियो, त्यो भएर अलिक खस्न चाहिँ गाह्रो मान्यो। भित्रको आलु त अलरेडी पाकिसकेको छ, त्यसलाई केही गर्नु नै परेन होइन। तर यो पिठोको भाग चाहिँ भित्रै बाहिर सबै पाक्नु पऱ्यो। पल्टै पल्टै राम्रोसँग पकाउनु होला। सानो नर्मल्ली 3 वर्ष 4 वर्षको बच्चालाई चाहिँ यति टिफिन भए इनफ हुन्छ। अब सँगै फ्रुटहरू राखिदियो भने चाहिँ अब भइहाल्छ नि, धेरै बच्चाले अन्न मात्रै पनि त कहाँ खान्छ त होइन। अब फ्रुट भयो, नट्सहरू भयो, सब मिक्स गरेर राखिदिँदा यति पराठा राखिदियो भने इनफ हुन्छ। हेर्न सक्नुहुन्छ। अब पनि यो पराठा पाकेर पनि रेडी भइसकेको छ। अब म यसलाई एउटा प्लेटमा निकाल्छु। भित्र बाहिर सबै ठाउँबाट पाकेको छ। अब हल्का सेलाउन दिनुपर्छ। टक्क टिफिन बक्समा चाहिँ नलगाइदिनु त्यो राम्रो गर्मी बेलामा हल्का हल्का बाफ चाहिँ जान दिनुपर्छ। अब फेरि म यो रोटी बनिसकेको छ। अब अर्को पराठाको रेसिपीतर्फ लाग्छु। त्यसको लागि पनि म उही थोरै नै पिठो लिन्छु है। मैले चाहिँ नर्मली रोटी बनाउँदा पिठो अलिक कमै लगाउनुपर्छ, यसैले हल्का हल्का पल्टिन्छ टाइम टाइममा। पाहुनाहरूलाई दिने होइन, होइन आफूले खाने त हो। म चाहिँ यो हल्का लाम्चो लाम्चो मोडमा बनाउँछु, त्यसलाई चाहिँ गोल बनाउँदैन त्यति राम्रोसँग, एक साइडको हल्का लामो नै राखिदिन्छु। यसरी लामो टाइपको बनाउँछु। अनि यसरी बनाउँदाखेरि चाहिँ यहाँ माथिबाट फिलिङ यसमा चाहिँ फिजेर राख्नुपर्छ। यसमा जस्तो एकै ठाउँमा होइन, यसमा चाहिँ फिजेर राखिदिने। यसमा पनि अलिक फिजियो नै छ। यसरी बिस्तारै सबै ठाउँमा लाग्ने गरेर राख्यो भने आलु कति धेरै राखेको भन्ने होला होइन, बच्चाहरूले आलु मन पराउँछ। अब यति गर्दा उनीहरूको पेट पनि अगाउने। अब सँगै हजुरहरूले यसमा अरू पनि मिसाउन सक्नुहुन्छ, खान्छ भने बच्चाले होइन, अब अरू भेजिटेबल पनि राखेर बनाउन सक्नुहुन्छ। अब नखाने बच्चा छ भने चाहिँ यसरी नै बनाएको राम्रो। मैले चाहिँ यसमा भेजिटेबल्स अनि कोरिएन्डर के पनि राखेको छैन नि त। यसरी पल्टाएर राख्ने अनि यसलाई चाहिँ यसरी जोइनिङ गरिदिने।
जस्तो अब हामीले रोल बनाउँछौँ होइन, रोल पनि त्यसरी नै बनाउने हो। यस्तै जब यस्तो रोल बनाउँछौँ त्यस्तै नै बनाएर हल्का हल्का थिचिदिनुहोस्, लामो बनाइदिनुहोस्। त्यसपछि यसलाई सानो सानो पिसमा काटिदिनुहोस्। यसरी यसरी काटिसकेपछि अब यो भाग र यो भाग यस्तो छ नि, अब यो भागबाट सिधा गराएर यसरी यसलाई थिचेर यो सेपमा गरिदिनुहोस्। यसरी थिचेर यो सेपमा गराइदिनु अनि सब रोटी सब पिसलाई यसरी नै बनाइदिनुहोस्। यो भाग भयो, यो भाग भयो, यसरी थिचिदिनुहोस्। यदि चिप्किन लाग्यो भने हातमा हल्का पानी वा तेल लगाउनु होला। पातलो बाक्लो कस्तो बनाउने हजुरहरूले त्यसरी नै थिच्नु होला। अनि यसरी बनिदिनु। म चाहिँ सबलाई त्यसरी नै बनाउँछु अब। देख्न सक्नुहुन्छ सबैलाई मैले बनाइसकेको छु, सबै रेडी छन्। यहाँ चाहिँ 7वटा पिस भयो। अब यति भयो भने एउटा बच्चालाई इनफ हुन्छ। मैले अब यसलाई प्यान ताति नै राखेको छ। अब यसैमा थोरै फेरि त्यो घिउलाई नै राखिदिन्छु। अब यही घिउमा मैले सबै पिसलाई फ्राई गरिदिन्छु। यसलाई चाहिँ म अलि धेरै घिउमा फ्राई गरेको, किनभने यो अलि हेभी हुन्छ। सबै ठाउँमा घिउ लाग्ने गरेर पकाउनुपर्छ। प्यान अलरेडी तातिसकेको भएर यसलाई चाहिँ पाक्न टाइम लाग्दैन। अब फेरि यसरी पल्टाइदिइहाल्ने, एकैपटक धेरै डढ्न चाहिँ नदिने। यस्तो हल्का ब्राउन भइसकेको छ, कलर चेन्ज भइसकेको छ, यत्तिकैमा पल्टाइदिने। यसरी फिलिङ गर्दा चाहिँ बच्चाहरूले मजाले लिएर खान्छ। अनि देख्दाखेरि पनि अब परोठा जस्तो देखिँदैन नि त यो, त्यही भएर उनीहरूले चाहिँ मजाले लिएर खाने गर्छ। यसलाई हामीले चटनीसँग, सससँग, मायोनिजसँग, जेसँग पनि दिन सक्छौँ नि त। अब बच्चाले जे रुचाउँछ त्यसैसँग हामीले बच्चाहरूले दिन सक्छौँ। यो सबैलाई पकाउँछु।
अब परोठा चाहिँ पाकेर पनि रेडी भइसक्यो। मैले यसरी चाहिँ यिनी सबैलाई यहाँ राखिदिइसकेँ, टिफिन बक्समा पनि राखिसकेको छु। देख्न सक्नुहुन्छ कस्तो डिफ्रेन्ट देखिएको छ, एकदमै यम्मी देखिसकेको छ। हजुरहरूले पनि यसरी नै आफ्नो बच्चाको लागि टिफिन रेडी गर्न सक्नुहुन्छ। अनि यहाँहरूले मेरो भिडियोलाई अन्त्यसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye, happy cooking.